उहाँ चाहिँ के अरे टिका तामाङजी हुनुहुन्छ है त। उहाँको चाहिँ हिजो होइन त एक्जाम तपाईँको?
हजुर।
हो, हिजो एक्जाम कति लिएर आउनु भएको छ?
40।
हो, ल हेर्नुहोस् त, उहाँ चाहिँ 40मा 40 लिएर आउनु भएको छ है। बेसिक जेरो लेभलदेखि होइन यहीँ पढ्नु भएको नि होइन, बेसिक जेरो लेभलदेखि चाहिँ यहीँ पढेर एकैपटकमा है, तपाईँको एकैपटकमा 40मा 40 लिएर आउनु भएको छ।
हजुर।
उहाँलाई एकपल्ट फेरि बधाई। फेरि उहाँको ग्रुप नै पास, हेर्नुहोस् त सबै है, आजसम्म जतिजना पनि एक्जाम दिइराख्नु भएको छ सबैजना। तपाईँको त्यो स्पेसल क्लास थियो 2 बजेकोदेखि कति बजीसम्म, 4-6 बजीसम्मको क्लास थियो होइन।
6 बजीसम्म।
12 जना हुनुहुन्थ्यो, 8 जनाको एक्जाम भयो, 8जना पास, अब 4 जना पनि पास हुनुहुन्छ, म त्यो चाहिँ ढुक्क छु। ल हेर्नुहोस् है, क्लासकै सबैजना पास। अनि क्वेसनहरू के कस्तो थियो ल भनिदिनुहोस् त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ टिका तामाङ। हिजो चाहिँ मेरो इक्जाम थियो, 40मा 40 मिल्न सफल भयो। विशेष गरी चाहिँ हाम्रो गोर्खेको सरलाई विशेष धन्यवाद दिन चाहन्छु। म चाहिँ जिरो लेभल गणदरदेखि नै यहीँ पढे हो। उहाँले गणदरदेखि नै यसरी अब नेक्स्ट स्टेप भनेको नेक्स्ट स्टेप छँदैछ, तर पनि यो इपिएस इक्जाममा चाहिँ 40मा 40 मिलाउन सफल भए। गणदरदेखि नै उहाँले यहाँसम्मको यात्रा तय गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्वेसनहरूभन्दा चाहिँ क्वेसन चाहिँ सजिलै थियो, किनभने मैले प्र्याक्टिस पनि धेरै नै गरेको थिएँ। अब यहाँ पढेको पनि मैले त्यस्तै 7-8 महिना भयो। बिहान दिउँसो 2 बजीदेखि 6 बजीसम्म हामी यहीँ बसेर पढ्थ्यौँ। अनि क्वेसन हल पनि हामीले धेरै नै गरेको थियो। युबिटी सेट त हामीले 120-25वटा भन्दा पनि धेरै गऱ्यौँ होला, किनभने 60वटा त च्याप्टर वाइज नै भइहाल्यो, 50वटा यहीँ सरसँगै किनेर गरेको, बाहिरतिर पनि हामीले टन्नै नै गरेको थियो साथीहरू हामी सबैले। अनि प्र्याक्टिस पनि राम्रै थियो, सरले पनि राम्रै गाइडेन्स गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्वेसनहरूभन्दा चाहिँ क्वेसन चाहिँ ठिकै आएको थियो। सुरुमै सिनबालजाङ आएको थियो, सेकेन्डमा उसान आएको थियो, दुईवटा पाइचाड आएको थियो त्यसपछि, अनि फिनखाने आएको थियो 5देखि 9सम्म चाहिँ सजिलै थियो, अब त्यस्तो झुकाउने थिएन। अनि 9 र 10मा चाहिँ ग्राफ आयो, पाइचार्ट भन्दा नि त्यो गोलोवाला वृत्त चित्रमा बाहिर त्यो ग्राफ आयो। अनि त्यसपछि 11मा चाहिँ फिसुद आएको थियो, इरुमको आएको थियो, इरुमको सँगामा आएको थियो, सजिलै भइहाल्यो। अनि 12मा चाहिँ ख्वाङ्गो आएको थियो, विज्ञापन आएको थियो, पियानोको त्यो विज्ञापन दिएको थियो, यहाँबाट चाहिँ के सिक्न सकिन्छ भन्ने थियो, अनि त्यो सजिलै भइहाल्यो, पियानोको बारेमा थियो। 13-14मा फिनखाने थियो, फिनखाने नि सजिलै थियो, त्यस्तो धेरै गाह्रो चाहिँ थिएन। अनि 15-16 मुवासे थिएन थियो, एउटा खानाको बारेमा थियो, एउटा मैले चाहिँ कोरियन भाषा अध्ययन गर्नको लागि चाहिँ हिजो यताउता व्याख्या गरेको थिएँ, अनि त्यसपछि त्यसको एन्सर चाहिँ दर्ता गरेँ मैले भन्ने थियो। अनि 17-18 चाहिँ बाहिर थियो, बुक बाहिरको थियो, तर अब क्वेसन ब्याङ्कको, बुक बाहिरको भनेकै क्वेसन ब्याङ्कको हुने रहेछ। अब क्वेसन ब्याङ्क चाहिँ हल गर्नुभयो भने सजिलै सक्नुहुनेछ। 17को चाहिँ ठ्याक्कै याद भएन, क्वेसन ब्याङ्कको थियो। 18को चाहिँ हानोकको बारेमा थियो, कोरियाको परम्परागत घर चाहिँ धेरै प्रकारको हुन्छ, यताउता व्याख्या गरेको थियो, अनि हानोक चाहिँ धेरै प्रकारको हुन्छ भन्ने एन्सर थियो। 19-20मा औ थियो, 19मा सामानहरू ओसार पसार गर्नको लागि प्रयोग गरिने औजार भनेको थियो, त्यो सोनसुरे भइहाल्यो, सिधै सजिलो थियो, अरू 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 थियो, त्यस्तो झुकाउने थिएन। 20मा चाहिँ समुद्रमा माछा मार्नको लागि प्रयोग गरिने भनेको थियो, त्यो असन भइहाल्यो सिधै, त्यो अरू अरू त नमिल्ने नै थियो। 21-22मा चाहिँ चित्र थियो, एउटा सपिङ गरिरहेको थियो, अनि पछि सबै चित्रै थियो 29सम्मै। अनि बिच बिचमा याद भएन मलाई, छिगुवा पनि थियो बिचमा, अनि नाजुङफेन खन्नफेन त्यस्तोहरू पनि थियो, पारिपट्टि छ भन्ने नि, अनि के भन्छ मियोङसिल चाहिँ सजमको एक तल्ला माथि छ भन्ने पनि थियो 29मा चाहिँ। लिसनिङ चाहिँ अलिक छिटो छिटो भन्ने रहेछ, तपाईँहरूले प्र्याक्टिस चाहिँ लिसनिङ चाहिँ अलिक राम्ररी गर्नुपर्ने हुन्छ। अनि 30देखि 35सम्म 23 सजिलै थियो, अब त्यो बुकमा नै हुन्छ, त्यो त तपाईँहरूले प्र्याक्टिस गरेकै हो। त्यो 30देखि 35सम्म चाहिँ 36मा मूल्यको बारेमा आएको थियो, 37मा घडी आएको थियो, 38, 39, 40मा चाहिँ अब केटाले केटीलाई किन खोज्यो, केटीले केटालाई किन खोज्यो, केटा यहाँ किन आयो, केटी यहाँ किन आयो, त्यस्तै टाइपको थियो। समग्रमा क्वेसन चाहिँ राम्रै पऱ्यो मेरो पालामा चाहिँ। अब दुईवटा चाहिँ बाहिरकै थियो, बाहिरको भए पनि अब मैले पढेकै क्वेसन पऱ्यो, राम्रै भयो भनौँ। तपाईँहरूले नै अब क्वेसन ब्याङ्क, बुक अनि युबिटी सेटहरू राम्ररी गर्नुभयो भने त्यस्तो खासै गाह्रो चाहिँ नहुने रहेछ।
बाहिरी क्वेसन भन्नाले तपाईँको क्वेसन ब्याङ्कबाट बाहिरी नि त्यति थियो।
हजुर, क्वेसन ब्याङ्क बाहिर चाहिँ थिएन, बुक बाहिर भनेको क्वेसन ब्याङ्कमा तपाईँहरूले बुक बाहिर मान्छेले भन्छ बाहिरको क्वेसन आयो भन्नुहुन्छ, तर क्वेसन ब्याङ्कको क्वेसन आउने रहेछ।
म चाहिँ
मेरो एक्सपिरियन्स चाहिँ क्वेसन ब्याङ्क र बुक भ्याउनु भयो भने टेन्सन लिनु खासै नपर्ने होला।
हो ल हेर्नुहोस् त, मान्छेले अब बुकभन्दा बाहिरको क्वेसन आयो भन्छ नि त होइन, मैले सधैँ नै भनिरहेको हुन्छु बुकभन्दा बाहिर भनेको तपाईँले बाहिरी क्वेसन हेर्ने होइन कि मान्छेले बनाउने हो, बुझ्नुभयो क्वेसनहरू। जस्तै तपाईँको बुकभन्दा बाहिर भनेको एउटा क्वेसन ब्याङ्क हुन्छ, इपिएसले दिएको क्वेसन ब्याङ्क हुन्छ है, त्यो चाहिँ पढ्ने हो। खासमा मान्छेले त्यो बुझ्दैन अनि ए बाहिरी अनेक थरी पढेको हुन्छ, हेर्नुहोस् त, झन् धेरै गाह्रो भइदिन्छ कि स्टुडेन्टलाई, झन् धेरै कन्फ्युज भइदिन्छ होइन। इन्स्टिच्युटले बनाएको क्वेसनहरू हुन्छ हेर्नुहोस् त, अब सेम सेम राखिदिन्छ, त्यस्तो थियो सेम सेम होला वाला केही हुँदैन हेर्नुहोस् त।
त्यस्तो केही थिएन। अब तपाईँको सोनसुरेमा अब अरू त्यस्तो ठेलागाडाहरू त्यस्तो केही नै थिएन, अरू त सिधै नमिल्ने, हेर्दै नमिल्ने टाढा टाढा कहाँ कहाँको अरू अरू थियो कि सिधै।
हो त्यही भएर बाहिरी कुरा भन्दा पनि इपिएसले दिएको क्वेसन चाहिँ मजाले भ्याउनु पऱ्यो, बरु त्यो भ्याइसकेपछि बरु सकिन्छ भने बाहिर जानु पऱ्यो, बुझ्नुभयो। अब इपिएसले दिएको बुक छ त हामी बाठो भएर अरू पढेर भयो त भएन नि त होइन। इपिएसले एउटा दिएछ, एउटा इपिएस यो च्याप्टर वाइज बुक दिएछ, अनि के दिएछ त क्वेसन ब्याङ्क दिएछ कि इपिएसले दिएको क्वेसन ब्याङ्क हो, त्यति हल गऱ्यो भने सकिने रहेछ।
सकिन्छ।
हो ल, उहाँलाई चाहिँ म नि एकदम धेरै खुसी छु है त। अब म चाहिँ अब उहाँ मात्रै पास भएर होइन, उहाँको बेन्चमेट चाहिँ पास भइसक्नु भएको थियो होइन, अरू केमा चिन्ता लागेको थियो त भन्दाखेरि उहाँ पनि पास भइदियोस् है भने जस्तो। हेर्नुहोस् त, अब सबैजना साथी नै कोरिया भयो भने त कस्तो मजा, त्यो जस्तो मजा फिल के होला र होइन। एकै वर्षमा सबैजना ग्रुप नै जतिजना पढ्नु भएको त्यतिजनै पास हुँदा त आहा। ल एकपल्ट उहाँलाई चाहिँ ताली बजाइदिनुहोस् ल।